नाम भनिदिनुहोस् न, कहाँदेखि आउनुभएको तपाईँहरू?
भगवतीमाई गाउँपालिका ward number 1 पगनाथ।
एक पगनाथबाट आउनुभएको। लहरेपैचरी भनेको के रहेछ खासमा यो?
लहरेपैचरी भन्ने हाम्रो परम्पराबाट खेलिआएको खेल संस्कृति हो। हाम्रो जी पुर्खाले खेल्दै आउनुभएको र हामीले त्यो संस्कृतिलाई अहिलेसम्म जगेर्ना गरेर राखेका छौँ।
उत्सवमा मात्रै हो, उत्सवमा
यो कहिले कहिले नाच्ने गरिन्छ? यो कस्तो कस्तो दिनमा
हजुर, हामी यो Tihar Dashain, तिहारमा, छैटीहरूमा, न्वारनहरूमा, कुनै किसिमको यो उत्सव कार्यक्रममा हाम्रो
खुसीमा
नाच्नुहुन्छ?
खुसीमा कार्यक्रम।
जस्तो अहिले कति ताल नाच्नुभयो तपाईँहरूले?
हामीले अहिले हाम्रो 4 तालको खेल हुन्छ यो।
हजुर,
थपमा हामी एक थपेर 5 ताल हुन्छ खेल।
सबै गरेर कति ताल हुन्छ?
हाम्रो खेल अहिले 7 ताल। 7 ताल।
7 तालसम्म हुन्छ। पहिला अलि धेरै हुन्थ्यो कि घटेको हो कि के हो?
होइन, हामी बरु थपै नै छ, घटेको छैन।
घट्यो। त्यसलाई पुरा ताल तान्नु नाच्नु पऱ्यो भने कति घन्टा समय लाग्छ?
हामीले लाग्छ 2-2.5 घन्टा भयो।
2-2.5 घन्टा।
छोटकरीमा 2-2.5 घन्टा नत्र त रातभरि पनि लाग्छ।
रातभरि पनि नाच्न सकिने भयो। कतिजना यतिजना उतिजना हुनु पर्ने त्यस्तो भन्ने के हुन्छ र यसमा?
हामीहरूको 20 जनाको team सधैँ पनि हुन्छ। बाजा दुईवटा बाजा सहित 20 जनाको team हाम्रो सधैँभरि रहिरहन्छ। र हाम्रो अब यो कार्यक्रम हाम्रो बाजे पुर्खाबाट चाहिँ सञ्चालन गर्दै आइरहेको हो र यो संस्कृतिलाई जगेर्ना गरौँ भने हाम्रो भगवती गाउँपालिका ward number 1 पगनाथको यो लहरे पैचरीको कार्यक्रम अहिलेसम्म हामीले जीवित राखेका छौँ।
यसमा नयाँ पुस्ताहरू आकर्षण छन् कि छैनन्?
छन् हाम्रो नयाँ पुस्ताहरू झन् आकर्षित छन्।
झन् छन्।
यसमा नयाँ पुस्ताहरू
हाम्रै हुबहु गर्छन् कि केही फेरिएको छ?
नै फेरिएको छैन। राम्रो हुबाहरू पनि अब बदल्ने प्रक्रिया पनि चलेकै छ, item बदलेका छन्।
आइटमहरू बदल्दैन,
र हामी पनि हाम्रो बाजेहरूको पालामा एकवटा item थियो, बुवाहरूको पालामा अर्को भयो, हामीले बदल्दै आयौँ। हाम्रो पालामा पनि हाम्रो छोराहरू नातिहरू आफ्नो हाउभाउ बदल्दै गइरहेका छन्।
यसलाई लहरेपैचरी खेल भन्छ कि नाच भन्छ? यसलाई खेल नै भन्छ यसलाई।
यसलाई लहरेपैचरी खेल हो, खेल।
हस्, हुन्छ, धन्यवाद तपाईँहरूलाई।